साथीहरू, म चाहिँ घाँसको मुठो बोकेको छु, हेर्न सक्नुहुनेछ। म चाहिँ बारीमा सुगा खेदाउन आएको है साथी। हेर्नु साथीहरू, मकै खाएर केही छैन हाम्रो त सुगाले। के गर्नु साथीहरू, यो के छ उपाय, औषधि के छ होला साथीहरू, सबैजनाले भनिदिनु पर्यो। हेर्नु, मकै खाएर केही छैन सुगाले। साथीहरू, हामीलाई चाहिँ उठीबास बनाइदियो सुगाले, जम्मै मकै जुठो बनाइदिएर। हेर्नु है त साथीहरू, सब मकै खाएर। अब के गर्नु होला, कसो गर्नु होला साथीहरू, मकै पनि पाकेको छैन, यस्तो बनायो कि साधी छैन। हेर्नु होला, आमालाई कुर्न आउनु भएको छ बारीमा। म पनि आएको कस्तो बनाएछ भनेर। सबै मकै खाइदिएर सबै उहाँ हेर्न सक्नुहुनेछ, सब मकै खाइदिएछ साथी। र हजुरले पनि मेरो यो भिडियो मार्फतै हजुरले पनि हेरिदिनु होला। हजुरहरूको पनि मकै बारी छ भने हेर्नु होला। सबै मकै, यो मकैलाई चाहिँ हजुरले सुगा झपाउनु होला है साथीहरू। यस्तो हुन्छ गाउँले जीवन, यस्तो हुन्छ है साथीहरू। के गर्नु, गरिब भएपछि त्यस्तै हो साथीहरू। अर्का बारी गरेको साथीहरू, हेर्नु मकै खाएर हा सब भइरह्यो साथीहरू। हा हेर्न सक्नुहुनेछ है, सबजना साथीहरू हेर्न सक्नुहुनेछ। सब मकै खाएर यस्तो बनाइदियो, सबैजना साथीहरूले हेर्न सक्नुहुनेछ। र सबैजनाले मेन चाहिँ यहाँ केराबारी पनि छ क्या साथीहरू, केरा लगाएर खेती, त्यही भएर नि होला। त्यही पनि खा धेरै। ल हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मम्मी हुनुहुन्छ यहाँ सुगा कुर्न आउनुभएको। सबैजना साथीहरूलाई चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु, सबैजना साथीहरूले चाहिँ मेरो यो भिडियोलाई चाहिँ जनचेतना जस्तै फैलाइदिनु होला, मकै खान थालेछ सुगाले भनेर है त साथीहरू, है त।